नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा 61 जना कोरोना संक्रमित थपिए, थपिनेमा 25 महिला र 36 पुरुष। नेपालमा हालसम्मकै सर्वाधिक उच्च कोरोना संक्रमित थपिए, एकै दिन 2722 जना संक्रमित थपिए। विराटनगरबाट प्रतिबन्धित भारतीय नोटसहित एकजना इटहरीका व्यापारी पक्राउ। पक्राउ पर्नेमा फलफूल व्यापारी सन्तोष मेहता। धरान उपमहानगर 1 पुरानो बजारबाट दुईजना लागु औषध सहित पक्राउ। पक्राउ पर्नेमा 23 वर्षीय गणेश राउत र 43 वर्षीय नीरज भट्टराई। तेह्रथुमबाट धरानका लागि छुटेको यात्रुवाहक बस दुर्घटना। दुर्घटनाबाट धरानका एक यात्रु घाइते। राप्रपा नेपाल र राप्रपा संयुक्तको एकतापछि धनकुटामा पनि पार्टी एकता। एकतापछि गठित जिल्ला समितिको अध्यक्षमा कुमार बहादुर थापा सर्वसम्मत चयन। ढाडको नसामा ट्युमर पलाएपछि शल्यक्रियापछि थलिएका बोधनाथ ढुङ्गानालाई देश विदेशबाट आर्थिक सहयोग, 3.5 लाख रुपैयाँ भन्दा बढी सहयोग। र बीपी प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर निदेश सापकोटाद्वारा राजीनामा। अब समाचार विस्तारमा। धरानमा 61 जना कोरोना संक्रमित थपिएका छन्। 25 जना महिला र 36 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब संकलन गरिएका मध्ये 19 जनामा कोरोना देखिएको बताउनुभयो। त्यस्तै एन्फा एकाडेमी क्वारेन्टिनमा लिएकाहरूमा 42 जनाको रिपोर्ट पोजिटिभ आएको छ। शुक्रबार राति आएको रिपोर्ट अनुसार पोजिटिभ आएकाहरूमा उपमहानगरपालिकाका कर्मचारी, जनप्रतिनिधिहरू पनि रहेका छन्। यसैगरी धरान 2 का वडा सदस्य र वडा 12 का वडा सदस्यलाई पनि संक्रमण देखिएको छ भने स्वाब संकलन गर्ने एक स्वास्थ्यकर्मीलाई पनि संक्रमण देखिएको छ। नेपालमा हालसम्मकै सर्वाधिक उच्च कोरोना संक्रमित थपिएका छन्। नेपालमा शुक्रबार 2722 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 82,450 पुगेको छ। पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएको छ। यो सँगै कुल मृतकको संख्या 520 रहेको छ। देशभरि 14,739 वटा नमुना परीक्षण गरिएको थियो। यसअघि असोज 2 गते एकै दिन 2020 संक्रमित थपिएका थिए। त्यस यताको सबैभन्दा उच्च हो। स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेमा भक्तपुरमा 61 र 51 वर्षीय, काठमाडौँमा 67 वर्षीय र सुर्खेतमा 75 वर्षीय महिला रहेका छन्। त्यस्तै मोरङमा 27 वर्षीय, ललितपुरमा 32 र 70 वर्षीय, मकवानपुरमा 78 वर्षीय, रूपन्देहीमा 60 वर्षीय तथा बाँकेमा 52 र 50 वर्षीय पुरुषको पनि कोरोनाबाट मृत्यु भएको हो। प्रदेश 1 का मुख्यमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गर्नुभएको छ। शुक्रबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रमका बीच मुख्यमन्त्री शेरधन राईसँग प्रदेशका मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, सामाजिक विकास मन्त्री जीवन घिमिरे र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियतले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। बाँकी मन्त्रीहरूले मुख्यमन्त्रीसँग सोमबार सम्झौता गर्ने कार्यक्रम रहेको छ। मुख्यमन्त्री राईले कार्य सम्पादन सम्झौताबाट व्यवस्थित ढंगले काम गर्न सजिलो हुने बताउनु भएको छ। उहाँले सम्झौता बमोजिम काम अगाडि बढ्ने विश्वास व्यक्त गर्नु भएको छ। मुख्यमन्त्री राईले जेठ मसान्तभित्र कार्यक्रम कार्यान्वयन एवं बजेट खर्च गरिसक्ने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनु भएको छ। कार्यक्रममा बोल्दै आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले सम्झौता अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब मन्त्रीहरूसँग राज्य मन्त्री र सचिवले कार्य सम्पादन सम्झौता गर्नुहुनेछ। प्रदेश सरकारको कामलाई पारदर्शी र नतिजामूलक बनाउन कार्य सम्पादन सम्झौताको सुरुवात भएको हो। त्यस्तै प्रदेश सुशासन ऐन र नियमावलीको व्यवस्थालाई आत्मसात गर्दै सम्झौता कार्यक्रमको थालनी भएको हो।
विराटनगरबाट प्रतिबन्धित भारतीय नोटसहित एकजना इटरीका व्यापारी पक्राउ परेका छन्। नेपालमा प्रतिबन्ध लगाएको 500 दरका भारु 1,32,500 रुपैयाँ सहित इटरीमा फलफूलको व्यापार गर्ने एक व्यक्ति विराटनगरबाट शुक्रबार पक्राउ परेका हुन्। इटरी 1मा डेरा बस्ने 43 वर्षीय सन्तोष मेहतालाई सशस्त्र प्रहरीले प्रतिबन्धित नोटसहित विराटनगर 16 हुलास मेटल चोकबाट पक्राउ गरेको हो। 2 दिन अगाडि चोर बाटो हुँदै लुकीछिपी भारत गएका उनी नेपाल प्रवेश गरेपछि चेक जाँचको क्रममा प्रतिबन्धित नोटसहित पक्राउ परेका हुन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रानी विराटनगरले उनलाई पक्राउ गरेको हो। झोलाभित्र लुकाएर नेपाल ल्याएको भारतीय रुपैयाँ हुन्डी कारोबारको हुन सक्ने प्रहरीको आशंका छ। भारतीय 500 रुपैयाँको नोट नेपालमा सरकारले प्रतिबन्धित लगाएको छ। सशस्त्र प्रहरीले बरामद गरेको भारु 500को 265 थान रहेको छ। बरामद भएको रकम नेपाली 2,12,000 रुपैयाँ हुन्छ। धरान उपमहानगर 1 पुरानो बजारबाट दुईजना लागु औषधसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 वर्षीय गणेश राउत र 43 वर्षीय निरज भट्टराई रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरूलाई बिहिबार राति 8:45 बजे इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई कोठाबाटै नियन्त्रणमा लिएको हो। उनीहरूको कोठामा खानतलासी गर्दा लुकाएर राखेको 20 बोतल डाइलेक्स डिसी, 306 क्याप्सुल स्पामोप्रोक्सिभन, 4 क्याप्सुल नाइट्रोजन र नगद 97,000 रुपैयाँ समेत फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजना सोही स्थानमा कोठा भाडा लिएर बस्दै आएको खुलेको छ। उनीहरूबारे थप अनुसन्धान तथा कानुनी कारबाही अगाडि बढाइएको छ। सङ्खुवासभाको मकालु गाउँपालिकाका दुई पुरुषलाई बालिका करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। खाँदबारी नगरपालिकाकी 16 वर्षीय बालिका र सभापोखरीकी 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक सन्तोष कुमार बुढाथोकीका अनुसार पक्राउ पर्नेमा मकालु गाउँपालिकाका 22 वर्ष र 34 वर्षीय पुरुष रहेको प्रहरीले जनाएको छ। 22 वर्षीय पुरुषले खाँदबारीकी बालिकालाई भाद्र 30 गतेदेखि असोज 11 गतेसम्म पटक पटक इच्छा विपरीत करणी गर्ने गरेको तथा 34 वर्षीयले सभापोखरी गाउँपालिकाकी 15 वर्षीय बालिकालाई भाद्र 18 गतेदेखि असोज 9 गतेसम्म पटक पटक करणी गरेको पीडितले दिएको जाहेरीमा उल्लेख रहेको छ। सोही जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारबाट धरानको लागि छुटेको यात्रुवाहक बस अपराह्न 2:30 बजे धनकुटाको पात्लेमा दुर्घटना भएको छ। ना 6 ख 1978 नम्बरको बस दुर्घटना हुँदा तेह्रथुमको म्याङलुङबाट धरान आउँदै गरेका धरान 7 का वर्ष 55 का नरेश मोहन पलिखे घाइते बनेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनकुटाका अनुसार घाइतेको जिल्ला अस्पताल धनकुटामा प्राथमिक उपचारपछि धरान रेफर गरिएको छ। घाइतेको अवस्था खतरा मुक्त रहेको बताइएको छ। तेह्रथुमको म्याङलुङबाट धरान आउँदै गरेको उक्त बसमा 10 जना यात्रु सवार रहेको ट्राफिक प्रहरी दीपक खड्काले बताउनुभयो। यात्रुवाहक बस अनियन्त्रित भएर ब्रेक लगाउँदा नलागेपछि चालकले भित्तामा चढाउँदा सडकमा पल्टिएर दुर्घटना भएको ट्राफिक प्रहरीले जनाएको छ। राप्रपा नेपाल र राप्रपा संयुक्तको एकतापछि बनेको राप्रपाको धनकुटामा पार्टी एकता भएको छ। एकतापछि गठित जिल्ला समितिको अध्यक्षमा कुमार बहादुर थापा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। उहाँ राप्रपाका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापाका भतिजा हुन्। जिल्ला समितिको उपाध्यक्षमा लाक्पा टासी शेर्पा, टीका प्रसाद घिमिरे र खेमराज काफ्ले, सचिवमा दुर्गा पुरी, कोषाध्यक्ष सुभाष राई र सहसचिवमा चन्द्र मादेन र रमेश चापागाई चयन हुनुभएको छ। त्यसैगरी धनकुटाको प्रदेश निर्वाचन क्षेत्र कमा धर्मध्वज राई र प्रदेश निर्वाचन क्षेत्र खमा श्याम गुरुङ अध्यक्ष चयन हुनुभएको छ। धनकुटा नगर कार्य समितिको अध्यक्षमा पृथ्वीसिंह तामाङ गोमदेन रहनु भएको छ। एकता अघि अध्यक्ष रहेका मुमाराम राई प्रमुख सल्लाहकार र नेताहरू घामलाल राई र मदन बहादुर भट्टराई सल्लाहकार चुनिनु भएको छ। पार्टी एकता हुनु अघिका दुवैतर्फका जिल्ला कार्य समितिका सदस्यहरू समायोजनपछि पनि सदस्य रहेका छन्। राप्रपाको केन्द्रीय सचिवालय कार्यव्यवस्था सचिवालयको निर्णय बमोजिम पार्टीको जिल्ला तह र भातृ संगठन समायोजनको प्रक्रिया सुरु भएको राप्रपा केन्द्रीय सदस्य तथा प्रदेश 1 का सचिव वासुदेव भट्टराईले जानकारी दिनुभयो। ढाडको नसामा ट्युमर पलाएपछि शल्यक्रियापछि थलिएका बोधनाथ ढुङ्गानाको उपचारमा सहयोगार्थ देश तथा विदेशबाट संकलित 3,57,800 रुपैयाँ नगद प्रदान गरिएको छ। धनकुटाको 24 गाउँपालिका 4 घर भई हाल धनकुटा नगरपालिका 7 मदन चोकमा बस्दै आएका उनको एक वर्ष अघि विराटनगरको नोबेल अस्पतालमा शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि हालसम्म कम्मर मुनिको सबै अङ्ग चल्न सकेको छैन। पारिवारिक स्थिति कमजोर रहेका ढुङ्गानाको उपचारका लागि आर्थिक अभाव भएपछि विभिन्न देशमा रहेका नेपालीहरूबाट संकलित रकम प्रदान गरिएको हो। सहयोग रकम धनकुटा नगरपालिका 3 का वार्ड अध्यक्ष विकास घिमिरेले हस्तान्तरण गर्नुभएको हो। सो रकम काक्ते समाज धनकुटा नगरपालिका वार्ड नम्बर 3 को अगुवाईमा संकलन गरिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर निदेश सापकोटाले प्रवक्ताबाट राजीनामा दिनुभएको छ। उहाँ 4 महिना अगाडि मात्रै नियुक्त हुनुभएको थियो। उहाँले सञ्चारकर्मीहरूलाई इमेल मार्फत राजीनामा दिएको बारे जानकारी गराउनु भएको हो। उहाँले कार्यव्यस्तताका कारण राजीनामा दिनुभएको उल्लेख गर्नुभएको छ। डाक्टर सापकोटा मानसिक रोग विभागका प्राध्यापक हुन्। असोज 15 गतेदेखि लागू हुने गरी प्रतिष्ठानको प्रवक्ताबाट राजीनामा दिएको जानकारी गराउनु भएको छ। डाक्टर सापकोटा जेठ 8 गते प्रतिष्ठानको प्रवक्तामा नियुक्त हुनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानमा 61 जना कोरोना संक्रमित थपिए, थपिनेमा 25 महिला र 36 पुरुष। नेपालमा हालसम्मकै सर्वाधिक उच्च कोरोना संक्रमित थपिए, एकै दिन 2722 जना संक्रमित थपिए। विराटनगरबाट प्रतिबन्धित भारतीय नोटसहित एकजना इटहरीका व्यापारी पक्राउ। पक्राउ पर्नेमा फलफूल व्यापारी सन्तोष मेहता। धरान उपमहानगर 1 पुरानो बजारबाट दुईजना लागु औषधसहित पक्राउ। पक्राउ पर्नेमा 23 वर्षीय गणेश राउत र 43 वर्षीय नीरज भट्टराई। तेह्रथुमबाट धरानका लागि छुटेको यात्रुवाहक बस दुर्घटना। दुर्घटनाबाट धरानका एक यात्रु घाइते। राप्रपा नेपाल र राप्रपा संयुक्तको एकतापछि धनकुटामा पनि पार्टी एकता। एकतापछि गठित जिल्ला समितिको अध्यक्षमा कुमार बहादुर थापा सर्वसम्मत चयन। ढाडको नसामा ट्युमर पलाएपछि शल्यक्रियापछि थलिएका बोधनाथ ढुङ्गानालाई देश विदेशबाट आर्थिक सहयोग, 3.5 लाख रुपैयाँ भन्दा बढी सहयोग। र बीपी प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर निदेश सापकोटाद्वारा राजीनामा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।